होइन,
बढी नै त्यो त ननिकाल्थ्यो, यो चाहिँ यो
छनौट गरेर राख्नु,
खानी गर्नुपर्छ।
सबै त जाँदैन नि त।
जाँदैन, त्यही त।
सम्धीहरूलाई दुख मन लाग्दो, कुटुम्बलाई याम्फूको छोरी चेली लानु नहुने रहेछ भनेर यस्तो ठानेर छ भन्नु।
नमस्कार भाइ, म बिजी छु ल, माथि गाउँतिर छु।
के गर्नु, रितले भेटेको।
त्यो दुईटा निकालिहाल्छु।
होइन, अब सबै ननिकालमा
फिला चाहिँ फिला त
गाजीहरूले माने पनि दाजुभाइले मान्दैन।
अब तपाईँहरूको छोरी चेली हामीलाई पनि दिनु पऱ्यो नि त, भरे आउँछ। हामी जस्तोको तस्तै पैसा फर्काउँछ, हामीसँग पनि छ नि।
यति नै ल अब
याम्फूको छोरीले कुलुङलाई खानु भएन, तपाईँहरूले पनि यति खायो भनेर तपाईँहरूले छोडेर याम्फूको रीत खानु भएन।
पख्नु न, यहाँ भिडियो खिच्दैछु, अनुहार पो छोप्छ फेरि पप्पाहरू चाहिँ के हो?
को नि हाम्रो याम्फूको अब लाउनु पर्यो, पत्रकार नै उहीँ हो। अब हाम्रो जेठाले त के के गर्छ गर्छ नि, अनि अब यो कहाँ पुग्छ पुग्छ। अनि होइन, लाउनु त पर्यो त याम्फूको अब यस्तो रीत यस्तो गरेको। अनि
के को रित आउने बेलामा मनिता आउने कुनामा बस्छ नि, के आमाहरू भएर।
गुन्द्री एउटा यहाँ लाइन राख्ने बेला भयो।
दाजु, हो दाजु,
म जस्तै नम्बर
अब यसमा के के थान मिलाएर पहिला राख्नु
भनिहाल्नु।
अब यो राख्यो कि राखिसकेपछि यसलाई लिने कि नलिने भनेर यतापट्टि पहिला सोधिहेर्नु सिममा पर्छ है। मैले भने है, म एउटा कुरा भन्छु ल।
होइन, यता ठिक छ कि?
80 वर्ष बुढै कुरा छोडिदिउँ त।
तपाईँ नै रहेछ यहाँ रीतिभाती पक्का ल्याउने।
आफ्नो भाषा बोल्नु भएन, फेरि उतादेखि आफ्नो भाषा गरे यता बुझ्दैन, उता बुझ्दैन हो। ल अब यहाँलाई नमस्कार त मैले गर्नु नपर्ने नै हो, तपाईँहरूले गर्नुपर्ने हो होइन, तर मैले नै ठाइदिएँ दसैँ। अब तपाईँहरूले जुन बाहिरदेखि भित्र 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 हुँदै आउनुभयो, हुँदा हुँदा यत्रोवटा पसला राख्नुभयो त। अब यो पसला राख्नुको कारण चाहिँ के होला?
हजुर, हाम्रो भनेको यस्तै अब पसार राखे त मैले यसरी राख्दाखेरि तपाईँहरूको बर पिपल मैले लगेर भिजेको चामल भए नास्ति हजुर, भए नास्ति हुँदाखेरि तपाईँहरूले माइती, मेरो माइती राजाहरूले के भनिदिनुहुन्छ कि भा भन्ने एउटा होइन हजुर बाटो। हामी चाहिँ हजुर जसरी बाटो हिँड्दै आउँदाखेरि तपाईँहरूको घर पिछामा आइपुग्यौँ हजुर।
त्यसो भए तपाईँहरू घर दलानमा पिछामा आउनुभयो, यो पसला राख्नुभयो होइन?
हजुर।
अब यो राख्नुको, यो पसला राख्नुको कारण त खोज्नु पऱ्यो होला नि त हामीले।
हजुर, अब त्यो
कारण भने कसलाई सोध्ने हो त भनेर सोध्नु त पाइएन।
हजुर, घर तपाईँहरूले मेरो तपाईँहरूको एउटा पिपल थिएर हामीले बरले खोज्दै थियौँ पिपल। हजुर, हामीले त उखेलेर लग्यौँ पिपल। उखेलेर लाँदाखेरि तपाईँहरूले दिनुभयो, पिपल दिनुभयो, बर छाँदैछ। त्यसबाट त्यो बरमा हजुर हामी चाहिँ पिपललाई हजुर भन्दै अब त्यसलाई जरा लाउनु सक्नु त अब नसके तापनि अब हेर्नु न, बिगारी त भयो भिजेको चामल हजुर।
तपाईँले पिपल लानुभयो?
हजुर, पिपल मैले त चोरेरै लगेको।
सोधेर लानुभयो कि नसोधी उखाल्नुभयो त?
हजुर, अब त्यो चाहिँ अब सोधेर, सोधेकै जस्तो हजुर लगेको, सोधेकै नसोधी भए त अनि किन अब सोधा सोध भयो हजुर।
बरले चाहिँ
हामीले के भन्यो, हाम्रो चाहिँ के भने हजुर, सोधेकै जस्तो लगेर अहिले सोध्नुमा हजुर।
जस्तो चाहिँ नभन्नु नि, क्लियर गर्नु, जस्तो भन्दा त भोलि फ्याल्दा पनि सक्छ नि।
हजुर, ना ना, होइन होइन, फ्याल्दैन फ्याल्दैन हजुर, फ्याल्दैन। गएको गएर त्यहाँमा हजुर हामी यो हजुर यसमा म हजुर दशमलाई बिन्ती गर्दैछु। अब तपाईँहरूलाई जस्तो पुगेन होला मेरो माइती राजाहरूलाई अब के कस्तो के छ हजुर, मेरो माइती राजाहरूले हामीलाई चाहिँ अब यसरी आयौँ हामी होली खेल् तपाईँहरूको भतुवा हो, हामी भिजेका चामल भतुवा हिँड्दा हिँड्दा तपाईँहरूको घर गाउँमा आइपुगेर तपाईँहरूको गाउँमा आइपुगेर घरमा आएर हजुर मलाई बास दिनुहोस् भनेर बास दिनुभयो।
नसोधिकन
हजुर हजुर, नसोधिकन बास दिनुभयो हजुर।
कोठेबारमा पिपल देख्नुभयो, तपाईँले फुसुक्कै चोरेर उखालेर लानुभयो होइन त?
नमस्कार ल। हजुर, उखेरै लगेर अब मैले चाहिँ अब माटो अब के त्यसलाई त जरालाई दिनु पर्यो नि हजुर, त्यसले गर्दाखेरि है ल।
मागेर लाँदा हुन्थ्यो नि त, मागेर लाँदा
होइन हजुर, त्यो मागेर लाने पनि अब उनीहरूको इच्छुकको कुरा हो। आलो पालो गङ्गा दुवालो अरे, अब दुवाली थुन्दाखेरि पुरै होइन माटोले केही पुरेन भने अब दुवालै थुनिँदैन होइन, त्यत्तिकै राख्दाखेरि तपाईँको पानी छिरिन जान्छ। छिरेपछि के गर्ने हजुर?
भनेपछि पानी छिरो छिरे कि दुवाली हाल्नुभयो त?
छिरे हजुर,
पानी चाहिँ छिराउनु भयो कि दुवाली हाल्नुभयो त? यो चाहिँ
यो भनेको तपाईँलाई पानी चाहिँ हल्का फुल्का छिर्यो, तर पानी नै छिरेको छ। अहिले त हामीलाई बन्द गरिदिनु भयो हजुर।
हजुर, पानी चाहिँ छिर्यो, माछा चाहिँ थियो कि थिएन त? हो
हजुर, माछा थिएर त हजुर, माछा थिएर माछालाई त हामीले माछालाई त मारे पक्रे हजुर। तपाईँहरूको अब एउटा कस्तो माछा थियो, माछामा मैले पक्रिलगेँ हजुर। ल, मैले पक्रिलगेँ है हजुर, त्यो माछा मैले पक्रिलगेँ ल।
अब पिपल चोरेर लग्यौँ भन्नुहुन्छ, उखालेर हामीलाई माग्दैन मागी लानुभयो, तपाईँहरूलाई त हामीले जरिमाना त दिनु परेन।
होइन
बोलाउँछ क्या हो? त्यसो त तपाईँहरू त खुसी चोरहरू पो रहेछ।
होइन हजुर, हामी पक्कै चोर हो। यसमा तपाईँहरूले हामीलाई केही नभन्नु, चोरै हो हजुर।
चोरेर लग्यो, शरण पऱ्यो,
शरण परेर त आएको हजुर। ल,
अब मामाको पालो होला।
ल,
हामीले चोरेर तपाईँहरूको त्यो फुल बगानकै कुरा ल्याउन, फुल बगानमा मालीले नदेख्ने चोरेर तपाईँले त्यो मालीलाई सोध्नु पर्ने, त्यसमा हाम्रो गल्ती भएछ।
मामाको पालो हो कि?
तपाईँको कोपिला लानुभयो कि फुल फोक्रेको लानुभयो कि बिरुवा लानुभयो? हामीले अब के चाहिँ लानुभयो त त्यो त्यहाँदेखि फेरि म थप्छु नि, कोपिला लानुभयो कि फुल लाग्यो डाङ बोट लानुभयो त?
हजुर।
अनि त्यसमा चाहिँ हामी शरण पऱ्यौँ बाबा भन्नुपर्छ है तपाईँलाई।
हजुर।
कहाँ त्यसरी ठटाठा गराएर हुन्छ यार?
अब के गर्नु, फुल आइरहेको थियो, कोपिला पनि थियो हजुर।
त्यो बगानमा त कोपिलादेखि बुढाबोटेसम्म छन् नि हौ, त्यसो अझै पनि छ।
मैले हेर्नुहोस्,
हाल्दैन भोलि त्यसमा।
कोपिला टिपेर लगेँ, कोपिला टिपेर लाँदाखेरि हजुर तपाईँहरूको अब म चोर भएँ होइन, चोर भएको छु। मैले कोपिला टिपेर लगेँ, लाँदाखेरि तपाईँहरूले त्यसमा केही माइन्ड नगरिदिनुहोस्। म त चोर हो, चोर है हजुर।
चोर्ने फुलको कोपिला
हजुर, चोरै हो होइन, म त हजुर चोरै हो। अब चोर भन्छु हजुर, म त चोरै हो, मेरो माइती राजा हो, माइती राजा, मेरो गल्ती छ हजुर।
तपाईँहरूको बगानमा फुलबारीमा पसियो, अब त्यहाँ कोपिला पनि थियो, फुल मन पर्यो, कोपिला मन पर्यो, हामीले मालीलाई नसोधिकन टपक्कै टिपेर चोरेर लग्यौँ, गल्ती भएन। मागी खाने ठाउँमा मागेर लानु पर्नेमा चोरेर।
हजुर, अब त्यो भनेको शरण परे तापनि तपाईँहरूको कोपिला मैले त फुल फुलेको कोपिला चोरेर लगेँ होइन, कोपिला फुल फुलेको कोपिला मैले लगेँ।
शरण पऱ्यो,
अब त्यो बचाउनु नबचाउनु आफ्नै कारण छ हजुर।
स्याहार चाकर पानी मल हाल्ने तपाईँहरूको काम हो।
हजुर, त्यो हजुर, त्यसमा चाहिँ
हो खोजेको मामाका आज हो।
होइन हजुर,
हामीले आफ्नो भाषा आउँछ।
हजुर बाबा,
होइन हजुर, धुमधाम जान्नु भएको छ
मूर्ति भएको छु है हजुर, तपाईँहरूको घाउमा हामी माटोको मूर्ति भएर हामी त एउटा आएको छु है हजुर बाबा, तपाईँ नै ओहरा दोहोरा बोलिदिनु है हजुर।
त्यसमा चाहिँ बाबा माइती राजा हो, मेरो बिन्ती छ दशमलाई है, हामीले नचोरेको होइन, चोरेकै हो हजुर, चोरेकै हो। अब हामीलाई त तपाईँहरूले भन्नुहोस् चोरै हो, हामी नचोरेको होइन, चोरेकै हो हजुर। अनि चोरलाई त अब चोर भनेन भने के भन्नुहुन्छ? तर मेरो हात चलाउने चाहिँ यस्तै बानी छ है माइती राजा हो। हजुर, माइती राजा हो, तपाईँलाई केमा मन दुःख छ कि केहीमा केही पुगेको छैन कि बाबुमाइती सबै हजुर। अब माइतीहरू मामा चेला फुपू चेलामा केहीमा पुगेको छैन भने भन्नुहोस् हजुर।
छँदैछौँ नि।
त्यसो भए भन्छ त आमाहरू हाम्रो बगानको फुल चोरेर लगेर
आमा आमा फुपू सासू, तर मेरो त हात खेलाउने यस्तै बानी छ है हजुर।
गन्ती गर त फुलको कोपिलाहरू गर्न गर्न खबै छ कि छैन?
त बुढी मार्ने हराए कि नाता नाति
फुल बुनेर झर्ने बेलाको
बुढीमा त अहिले त बुढीमा भन्छ।
हाम्रो फुल त हराएको थियो, हामीले चोर पत्ता लगाउँदै थियौँ, तर पत्ता लगाउँदा लगाउँदै तपाईँहरूले हामीलाई चोर भनेर आउनुभयो, तपाईँहरूले यहाँनिर माफी पनि माग्नुभयो होइन?
हजुर।
चोर पक्रिनु जाँदाखेरि चोर त यहीँ पो आइसक्यो।
हजुर, त्यो पनि बाटोघाटोमा यसो उसो सुन्दा सुन्दा सुनेर कहाँ पो जानुपर्ने थियो यो चोर त। अब त्यो चोरको घरमा त अब पुग्नु मेरो बाध्यताले हेर्नुहोस्, म त घुम्दै आएँ।
बाध्यता चाहिँ होइन, रहरले चाहिँ राख्नु भएको।
होइन हजुर, होइन, अब के गर्नु हजुर? हजुर, अब यसरी डुल्दै घुम्दै हामी त डुल्दा डुल्दा हत्तु भएर कुनै ठाउँमा पो होइन, हजुरहरूले बास पो दिनुहुन्छ कि आस पो दिनुहुन्छ कि कुनै ठाउँमा मलाई पो दिनुहुन्छ कि बास गाँसमा भनेर हजुर तपाईँहरूको घरमा आज आइपुगेर।
अब ल कुरो एकछिन यसै हजुर, एकछिन गन्थन सदासद गर्नै पर्छ। यति नभए
वार्ता त एकछिन गर्ने।
यति भएन भने भोलि पर्सि अब हाम्रो ज्वाइँ हाम्रो छोरीलाई हेला होच कता गल पर हामीसँग पनि यता केही हुन्छ केही त हामी यतिभित्र कुरो त बुझ्यो नि त, होइन?
होइन बाबा, हुँदैन। बाबा,
अब यो तपाईँले राख्नु भएको यो चिज यो रीतिले मागेको, यहाँको संस्कारले मागेको होइन, विधि विधानले मागेको हो। अब यसलाई स्वीकार्ने भनेको बाउमाइतीले हो या होइन भन्ने कुरा चाहिँ अब हाम्रो छोरीले पनि सोध्नु पर्छ। राजी बिराजी कुरा आउँछ आउँदैन कि? अब यो यिनीले अब यो कसैले लिइदिनु बाबु पापा मामा को छन् भन्नु पर्यो, लिन भने त तपाईँ हामी बोलेको यो उतै जानु पर्यो नि त, त्यो बस्न लिएर।
हो, ठिक हजुर।
ल अब सबैले सुने, कसले सोध्ने? पप्पाले सोध्नुहोस्, मामाले भन्नु, मामा
छोरीलाई सोध्नु त
शान्ति।
त राजी छ या
सुन्ने गरी भन्नु पर्यो।
सबैले सुन्ने गरेर बोल्नु पर्यो।
बिराजी छ भने हामी
बिराजी छ भने यो हामी लिँदैनौँ।
राजी छ भने लिने हो, बिराजी छ भने लिँदैन।
हाम्रो रोशन जुवाइले तँलाई जबरजस्ती पो लगेको हो कि तेरो खुसीले गएको हो कि?
तर्क
नभए हामी त कहाँ यस्तो
नत्र त यता हामी त खाँदैनौँ न त, भोलि त आरोप आउँछ नि।
मजाले खोकेर बोल त छोरी।
उठेर बोल।
मेरो राजी खुसीले गएको।
अनि ज्वाइँलाई नि हामी सोध्छौँ नि।
ज्वाइँले पनि फेरि भन्नु पर्यो। कसै नबोल्नु, लु अब लु भन्नु।
भन
लु सुनिएन है, सुनिएन।
राजीले भने राजीले भन्न, राजीले कसैले मलाई भगाइ गरेको जबरजस्ती गरेको होइन भन्।
कि बाबु मात्रै
राजी छ अरे, राजी छ।
राजी नै हो।
खोइ हामीले सुनेन है।
एकदम यता सुन चाहिँ मन परापर भएर गएको कि
राम्रो एकदम।
भोलि पर्सि फेरि
पापा मामाले तँलाई पठाएको हो त?
हो।
लु हो त्यसो भए।
मन पराएर गएछ।
कसै कर्कमा दाजुभाइ यता
जबरजस्ती गएको हो कि?
ज्वाइँले पनि अरूले जबरजस्तीलाई पठायो कि आफूको राजी खुसीले?
हप्ते दपी कसैको परे कि
भन्ने त्यतिखेर नसोध्ने।
भोलि यो 10 हामीले लिइसकेपछि यो 10 बाउमाइतीले यस्तो थान बुझाएँ मलाई हप्की दपी कर्कपले चाहिँ नि मलाई उहाँहरूको छोरी चेली जिम्मालाई पठायो भन्ने कुरो आउँछ आउँदैन त भोलिको दिन?
आउँछ, आउँदैन।
आउँदैन भने होइन त? आउँदैन भने
अब शान्तिले चाहिँ
अब ज्वाइँले छोरीलाई अरे खटाइ गर्नु पर्यो, यहाँ सरसम्धीले पनि गरी खानु पर्यो, मिलिजुली गर्नु पर्यो। भोलि पर्सि बाउमाथि ढुँडी परेको कानले नराम्रो शब्द नसुनुन्। दायाँ बायाँ मित्रमा माइती आउँदाखेरि पनि कहिलेकाहीँ आउनै पर्छ, जानै पर्छ। हातको कसैले लिएर आउनु, मुखको कसैले लिएर नआउनु। यो ज्वाइँ यस्तो तपाईँको ज्वाइँहरू यस्तो भनेर नआउनु। यो ढुँडी परेको दुईवटा कानले सफा स्वच्छले चाहिँ नि जिन्दगी
बाबा माइती हो। त्यो चाहिँ
मैले भन्यो। अब यो त भोलि पर्सिको दिनमा फेरि पनि बाग्दा त के के चिया लगाउने के के भन्छन् त्यति बेला हुन्छ। अहिले पनि यो अलि यो चाहिँ यसो सम्झाउँदै यसो चेतावनी के भन्नु,
यो भनेको चेतना नै हजुर,
बाटो फुकाउने पनि,
बाटो फुकाउने चेतना गर्ने हजुर।
राजा हो। सुन्नुहोस् अब यही हाम्रो छोरी चेली सबै बाबु यहाँ परिपञ्चायत राखेर पञ्चायत भलाद्मी राखेर बोलेको होइन। अब हाम्रो छोरी चेलीको एउटा दङ्गा छैन, सिप स्वभाव छैन होइन। अनि भोलि फलाना फलाना यम्फनको छोरीहरू भनेर नभनिदिनु होला।
ए बाबा त्यसो नभन्नुहोस्
सिकाइ सदाई लगेर
एकछिन सुन्नु न तपाईँ चाहिँ बोलेको
होइन कुरा।
सय सय वर्षको जोडी जोडी गरी खाने हुनु, सबैको नाम सुवास चलाएर ढङ्ग छैन अहिले नै भनेको होइन, ढङ्ग छैन हाम्रो चेलीको। राम्रो सिकाएर सघाएर आफ्नो घर व्यवहार गरी खानु होला। भोलि पर्सि हामीलाई दोष आउनु पाएन।
अब हाम्रो छोरी चेली सानै पनि छ होइन, केही नबुझेको होला, गरी खान राम्ररी नजानेको होला। तपाईँहरू अलिक जान्ने हुनुहुन्छ, आफन्तहरू ज्वाइँ पनि जान्ने हुनुहुन्छ होला, सिकाउँदै बुझाउँदै लानु पर्यो होइन।
अब उहाँले नै बुझाउनु सक्नुहुन्छ।
त्यो पनि हो नि,
त्यस्तै हो।
अन्त कुरो इन्डिङ सकियो नि त, अब थानी गर्नु छ
अब त्यो थानी
हजुर।
लु बाउ भएपछि त अब त्यसो त
गाजीघरलाई इगो।
गाजीलाई त्यो एउटा उयो राखिहाल्छ।
गाजीलाई त्यत्रो र पञ्चमा चाहिँ हो यो।
ए यो पञ्चमा।
पञ्चमा हो।
यसको जोडी एक थान।
एक थान।
अगाडि ल सम्धिहरूको अगाडि।
यो चाहिँ हाम्रो मूल घरलाई है, गाजीघरलाई केमा खायो रित लियो भन्नु होला यो।
तपाईँले आफ्ना रीति मान्नु भएको छ हजुर।
यो ठाउँ चाहिँ फेरि राईहरूको खर्रा रीति चल्ने ठाउँ है।
एकदम राम्रो।
हामी मर्दा पर्दा जहिले पनि एकदम चलेको रीति चलाउँछ, त्यस्तो हुन्छ है।
कसलेको अब
अहिले यता कसले
कतिवटा जुत्ता फाट्यो, कतिवटा चप्पल फाट्यो।
साह्रो हिँडेको चाहिँ मान्छे
यो मेरो हो।
तेरो रक्सी पनि राखिहाल।
गर्दै गर्नुहोस् है, म हिँडेँ।
ठुलो
पर्दैन फेरि त्योभन्दा डबल
त्यही माथि त्यही माथि
यो एउटा
एउटा रक्सी राख्न।
यो पनि एउटा होइन?
एउटा हो त्यसरी।
अब एउटा छोरीको खुट्टा, एउटा ज्वाइँको खुट्टा।
अब पेरङ्ग।
अब भन्नुहोस् त।
अब पञ्चखैको पाँच होइन, पञ्चको यो होइन, यो ठुलो चाहिँ, ठुलो चाहिँ।
तालैले बोल है, यो
पञ्चखोमा।
पाँच होइन, दाजुभाइको।
दाजुभाइ तपाईँले यता सुन्नु।
दाजुभाइ होइन, सबै पञ्चखोइ।
पाँच।
अब भन्नुहोस्।
अब फुपूमा।
दुधौली।
दुधौली।
त्यो होइन, आमा भेटाउने।
आमा भेटाउने मात्रै हो, फाल्टो हो त्यो। अर्को राखिदिनु पर्छ नि, दुधौली आमालाई राखिदिनु त पर्छ।
दुधौली।
आमालाई राखिदिनु।
एउटा पेरङ्ग
पेरङ्गसित। हो त्यति हो।
दुधौली।
अब
मामाली राख।
अब मामाली, मामा आउनु।
सिम्बेकर समुद्र।
मामालीलाई एक बोतल।
मामाली। अब
मामाली भनिसकेपछि नानामा छैन, नानामा छैन, नानामा फुपूमा त्यही त आयो।
फुपूमा को छ?
फुपूमा को छ?
अनि काका पर्दैन त?
काकामा हुँदैन कि फुपूमा नानामाहरूको चाहिँ छुट्याएर राखिदिनुपर्छ।
दाजुभाइ हो नि त, हामी त एकै ठाउँ।
एकै ठाउँ भइहाल्छ नि त।
रितमा आएको।
मानाममा पनि छैन।
होइन, नानामा कुनामाहरूको राखिदिनु पऱ्यो नि त, टाढो भए पनि।
को छ?
मामालाई
एउटा।
कोपिला।
ए हो।
फुपूनामाहरू त छ त अनि।
कोपिला।
जे भने छुट्याइ नपुग्यो नपुगे पनि छुटाउनु त रितमा त पऱ्यो नि त।
पर्यो।
ठुलो फुपूलाई छुट्याइदियो।
फुपूनाममा।
बिरालो बाहिर फालौँ फालौँ।
कति थान?
अब मानामा दिनु होला नि।
मानाममा दिनुपर्छ।
मानाममा।
कुटुनी दाङमा छैन अब। बाखै यहाँ सन्डिङमा पर्छ त।
होइन, त्यो गल्ती गर है।
हजुर।
हुँदैन है।
यो मौखिक
बढी दिनु हुँदैन है।
दुई थान, तिन थान,
मामाली पनि भयो होइन।
4 5 6 7 थान।
7 थान भयो, अब पुग्यो।
माउरीलाई भयो?
भयो।
ए भयो, त्यति माउरीलाई त अनिवार्य चाहिन्छ।
अलिक बढी पनि जान्छ नि कोही बेला। स्याङमा नम्बर छैन होला।
हजुर।
राख्दै भनेको होइन त मामालाई।
दुईटा मामा त कहाँ समात्छ त अब?
भयो।
सुङ्गा मामालाई भने पनि मामा भने पनि एउटा मामा नम्बर समातिसकेपछि कहाँ दुईटा दुईटा।
त्यही त, कहाँ दुधवटा त अनि।
दया छ भने छोडिराख्छ हाम्रो रीतिदेखि बाहिर।
त्यो त रितभन्दा फाल्टो छोडियो भने छोडियो होइन।
मा भनौँ यता हाल्नु नि त अब के गर्नु, अब काठमाडौँमा पुर्याउने कुरा आएन।
यो हजुर लु, यो तपाईँहरूले व्यवस्था गर्नु होला।
यो अब रक्सी त्यो यो फायरको रक्सी चाहिँ अब त्यो खाओस्।
अब उहाँहरूलाई नि राखेर दिनुपर्छ।
पऱ्यो पऱ्यो।
यो बाहिर कोठाइहाल्नुपर्छ, यो बाहिर।
कसले
है काट्नेहरू।
यस्तो भिडियो चाहिँ फेरि बुढाले लगाइहाल्छ।
म चाहिँ एकछिन है।
पानीले भेट्दैन त। यता फेरि आइरहेछ को के खोजिन्छ ट्रक लगाइदिन्थ्यो टक्सिङ।
यो फर्कौँ अर्कोपट्टि। लो। त्यस्तो गुम्सेको छैन, राम्रो एकदम फ्रेसमा रहेछ।
ठुलो ढुटाइदिएन।
ठुलो तर एकछिनमा चाहिँ सकिहाल्थ्यो, तात्तिर होइन त्यहाँ।
खाइयो। मैले त अघि खाएँ सीमा। म त अघि नै अघि भोक लागेर पनि। लु लाइन भिडियो खिचेँ है।
नसर्मामै फेरि नहाल्नु है बाहिर।
यता कोक्पाहरू कोइङहरू फेरि। उता गुरुजी।
नसर्मै खाऊ है छोरी।
शान्ति नसर्मै खाऊ है अब। ल मक्सा चाहिँ बहुत हँसिलो रहेछ है, जे होस् यत्तिको चाहिँ हुनुपर्छ। हाम्रो शान्ति पो हाँसेन हौ आज, किन हाँसेन?
हाम्रो घर है